आदरणीय मण्डली परिवार, फेरि पनि यो सुन्दर समयको निम्ति यहाँहरू सम्पूर्णलाई जय मसीह, प्यारो प्रभु येशूलाई धन्यवाद। अनि आजको यो असल बिहानीमा परमेश्वरले हामीलाई असल गरिकन जुटाउनु भयो अनि असल समय दिनुभयो। यो समयको निम्ति परमेश्वरलाई हृदयबाट धन्यवाद। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अनि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरू पनि बिहान बेलुकाको नियमित प्रार्थनामा जोडिन चाहनुहुन्छ भने अनि वचनमा जोडिन चाहनुहुन्छ भने हामी जोडिन चाहन्छौँ भन्नुहोला। हामी बिहान 7 बजेदेखि 9 बजेसम्म र बिहान बेलुका 8 बजेदेखि 10 बजेसम्म हरेक दिन बिहान हाम्रो अग्रज पास्टर बुवा गुरुआमाहरूले जुम सङ्गतिमा निरन्तर यहाँहरूलाई डोर्याइराख्नुहुनेछ। त्यसको निम्ति कमेन्ट गर्नुहोला भन्न चाहन्छु। आउनुहोस्, आजको वचनतर्फ लाग्न चाहन्छौँ। यो सुन्दर समयलाई परमेश्वरले फेरि पनि हामीलाई दिनुभयो, तर असल वचन देखाइकन फेरि पनि यो असल समयको निम्ति परमेश्वरले हामीलाई जुटाउनु भएको छ। आजको वचनको शीर्षक रहेको छ रुपैयाँ पैसाको मोह। पहिलो तिमोथी 6 अध्यायको 3 पदबाट हामीले केही खण्डहरूलाई हेर्नेछौँ। रुपैयाँ पैसाको मोह। जब मानिसमा धन सम्पत्ति रुपैयाँ पैसाको मोह आउँदछ अनि त्यो मानिस एकदमै घमण्डले फुलेको हुन्छ मेरो प्रिय मित्रहरू। त्यसैले आज हामीले परमेश्वरको वचनबाट यो कुरा हेर्दैछौँ कि रुपैयाँ पैसाको मोह भन्ने शीर्षकबाट हामीले केही कुराहरूलाई जान्नेछौँ। आउनुहोस्, तपाईँहरूले पनि पवित्र बाइबल धर्मशास्त्र निकाल्नुहोस् अनि हामी सँगसँगै बाइबलीय ग्रन्थ अनि परमेश्वरको वचनमा लेखिएका कुराहरू अनि पावलले तिमोथीलाई कस्तो खालको शब्द लेख्नुभएको थियो भन्ने कुराहरू पनि यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। आउनुहोस्, पहिलो तिमोथी 6 अध्यायको 3 पदबाट हामीले केही खण्डहरूलाई हेर्नेछौँ। परमेश्वरको महिमा भएको होस्, अरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस्, पहिलो तिमोथी 6 अध्यायको 3 यस्तो लेखिएको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्तिहीनको शिक्षासँग सहमत हुँदैन भने, यहाँ चाहिँ तिनले भन्दछ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ, धेरै कुराहरू सिकाउँछ, धेरै विचारहरू सिकाउँछ, धेरै सिद्धान्तहरू सिकाउँछ, तर हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग ऊ सहमत हुँदैन भने यो मानिस घमण्डले फुलेको हुन्छ। आज वचनले भन्दछ, जब हामी परमेश्वरको वचन अनुसार उहाँको शिक्षामा हामी रहँदैनौँ अनि उहाँको वचनलाई पालना गरेर ईश्वर भक्ति अनुसार हामी जिउँदैनौँ र हामीलाई धेरै कुराहरू सिकाउने व्यक्तिहरूले पनि त्यो भक्तिहीनता उहाँहरूमा छैन भने त्यो कुरा घमण्डले फुलेको हुन्छ। हालेलुया। आउनु 4ले भन्दछ, त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थको वाद विवाद गर्छ, एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन्। आज जो चाहिँ परमेश्वरको वचन सुनिकन परमेश्वरको वचनसँग ऊ ईश्वर भक्तिहीनताको अनुसारमा ऊ चल्दैन, आज त्यो व्यक्तिलाई पहिलो कुरा त्यो व्यक्ति घमण्डले फुलेको हुन्छ, दोस्रो कुरा त्यसले चाहिँ नि केही पनि जानेको हुँदैन, तेस्रो कुरा त्यसले व्यर्थैसित के बिना तहसित अर्थ न पर्थ वाद विवाद गर्ने, कलह गर्ने, केही नबुझ्ने गर्दछ भन्ने एक एक शब्दमा उसले सानो सानो कुराहरू निकालेर झै झगडा गर्ने, झगडामा जोडिने, बदनामी गर्ने मात्रै के गर्दछ, खोजी हिँड्दछ। तर झगडा गर्न खोजेको यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछ। आज हामीले त्यो खराब शङ्काहरू उत्पन्नबाट टाढा रहन, खराब कुराहरूबाट अलग बस्न पनि हामीले प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग हामी सहमति हुनुपर्दछ। जब हामी प्रभु येशू ख्रीष्टको शिक्षासँग हामी सहमति हुन्छौँ, जब हामी प्रभु येशू ख्रीष्टको शिक्षामा सहभागी भएर उहाँको वचन अनुसार हामी ईश्वर भक्तिसँग जिउँछौँ, हामीलाई परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुहुन्छ। परमेश्वरको वचनले आज हामीलाई यो सिकाएको छ, रुपैयाँ पैसाको मोह भन्दा पनि परमेश्वरको वचन अझ शक्तिशाली छ। आज जब हामी ईश्वर भक्तिहीनतामा हामी रहन्छौँ, परमेश्वरसँग नजिक रहन्छौँ, प्रभुसँग हामी सहमतिमा रहन्छौँ, प्रभुसँग हामी एउटा एकै किसिमको साझेदारी गर्छौँ भने परमेश्वरले हामीलाई हरेक कुरामा सहायता गर्नुहुन्छ अनि परमेश्वरले हामीलाई निगाह दिनुहुन्छ अनि परमेश्वरको प्रेमले हामीलाई बाँधिराख्नुहुन्छ। उहाँको कहिले पनि हामीलाई कमी कमजोरी हुँदैन। आउनुहोस् 5 अध्यायलाई हेर्न चाहन्छु। र बुद्धिभ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्कल उठाउँछ अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भन्ने तिनीहरू ठान्दछन्। यो कुरा अहिले संसारमा यस्तो भइराखेको छ, नेपालको विभिन्न ठाउँमा तपाईँ हामीलाई पनि थाहा छ। जब मण्डली अथवा चर्चहरू नयाँ नयाँ चर्चहरू स्थापना गरिन्छ अनि त्यस पछाडि जब मण्डलीहरू भवनहरू निर्माण बन्छ, त्यहाँ धेरै विश्वासीहरू हेरिनुहुन्छ, जम्मा हुनुहुन्छ, धेरै सङ्घर्षका साथ मण्डली निर्माण भएको हुन्छ। अनि त्यहाँ के भनिन्छ भने आज जिजस क्राइस्टलाई विश्वास गर्यो अथवा येशू ख्रीष्टलाई विश्वास गर्यो, क्रिस्चियन भयो भने उसलाई चाहिँ विदेशी डलरहरू आउँछ भनेर मान्छेहरूले भन्छन्। आज तिमोथीलाई प्रश्न बोलिएको छ, आज तिमोथीको पुस्तकमा यो प्रश्न लेखिएको छ, बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्कल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरूले जान्दछन्। आज ईश्वरीय भक्तिमा जिउन, आज ईश्वरीय स्वभावमा जिउन, आज ईश्वरीय स्वभावमा रहन, आज ईश्वरीय स्वभावको वचनहरूलाई पालना गर्न, ईश्वरीय स्वभावको जीवन धारणा गर्न आज कसैले रुपैयाँ पैसाको मोह फाइदा उठाउने तरिकाले होइन, परमेश्वरबाट आएको आशिष अनुग्रहलाई मानिसले आफ्नो जीवनमा परमेश्वरको प्रतिरूपको रूपमा लिन खोजेको मात्रै हो। तर असल के हो, सत्य के हो भनिकन मानिसले बुझ्न खोजेको कुराहरू मात्रै हो। त्यसैले आज हामीले जुन कुरा गरिराखेका छौँ, जुन कुरा हेर्दैछौँ, जुन कुरा हामीले गर्दैछौँ, त्यो कुरा कतै ईश्वरीय भक्तिहीनबाट हो कि ईश्वरीय भक्तिसँग हो भनेर पहिला कुरा हामीले जानौँ। मेरो प्रिय मित्रहरू, रुपैयाँ पैसाको मोहमा मानिसहरू धेरै फस्छन्, तर रुपैयाँ पैसाले मानिसलाई कहिले पनि फाइदा गरेको देखिँदैन। हो, हुनसक्छ तपाईँलाई ठुलो ठुलो रोग लागेको बेलामा तपाईँलाई रुपैयाँ पैसाको मोहले रुपैयाँ पैसा लाखौँ करोडौँ पैसा खर्च गर्न सक्नुभयो भने बाँच्नु होला, तपाईँको रोग निको होला। तर असल भक्तिहीनमा रहिकन ईश्वरीय स्वभाव धारणा गरेर ईश्वरीय स्वभावसँग तपाईँ रहिराख्नुभयो, जिउनुभयो, सबै कुरा परमेश्वरसँग आशिष अनुग्रह लिएर जिइराख्नुभयो भने तपाईँलाई एक रुपियाँ खर्च नहुने रोग पनि त लाग्न सक्छ नि। त्यस कारणले गर्दा तपाईँमा आज ईश्वरीय स्वभावको धारणा हुन आवश्यकता छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। 6 र 7 भन्छ सन्तुष्टिको भक्ति नै ठुलो लाभ हो। बुझ्नुभयो नि, सन्तुष्टिको भक्ति नै ठुलो लाभ। आज तपाईँसँग 2 पैसा छ, त्यसैमा खुसी हुनुहोस्। भोलि तपाईँसँग 4 पैसा अनिवार्य रूपमा हुन्छ। आज तपाईँसँग कति छैन, खुसी हुनुहोस्, प्रार्थना गर्नुहोस्, खुसीका साथ प्रार्थना गर्नुहोस्। दुखी भएर सानो हृदय बनाएर परमेश्वरसँग नडराउनुहोस्, परमेश्वरलाई त्यो नभन्नुहोस्, परमेश्वरलाई तपाईँले त्यो कुरा नगर्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो कुरा सिकाउनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो कुरा बनाउनुहुन्छ, देखाउनुहुन्छ। हालेलुया। साथले भन्दछ, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। हामीले केही ल्याएका छैनौँ, केही ल्याएका छैनौँ। हामी यहाँबाट हामीले केही माथि लाने पनि होइन, हामी जन्मदा पनि केही ल्याएनौँ, मर्दा पनि केही लाएनौँ। त्यसैले हामीले हरेक समयमा जीवन रहन्जेलसम्म भक्तिहीन जीवन जिउनुपर्छ। परमेश्वर ईश्वरीय स्वभाव हामीसँग हुनुपर्छ, ईश्वरीय भक्ति अनुसार हामी जिउनुपर्छ। त्यहाँ छ प्रेम, त्यहाँ छ आशिष, अनि हामीलाई सहायता त्यहाँबाट मिल्छ, हामीलाई प्रेम त्यहाँबाट मिल्छ। परमेश्वरको महिमा भएको छ। 9-8 अध्यायले भन्दछ, तर ल्यायौँ न यहाँबाट केही लैजान सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आज एउटा वनको चराले प्वाख एक एकवटा गरेर फेरिराखेको हुन्छ। पखेटाका प्वाखहरू कहिले दुईटा कहिले तिनवटा गर्दै फेर्दै पलाउँदै गरेको हुन्छ। तर उनीहरूले खाना खाने तरिका उनीहरूले प्रशस्त गरिकन खाएका, चरा चुरुङ्गीहरूको ती सबै कुराहरूको आफ्नो आफ्नो एउटा तरिका छ। तर हामी मानिस भने के गर्छौँ भन्दा सानो सानो कुरामा हामीले एकअर्कालाई डोमिनेसन गर्ने, गिराउने गर्छौँ। त्यस कारणले गर्दा परमेश्वरको वचनले अनि परमेश्वरको अनुग्रहले हामीलाई के दिएको छ त? ईश्वरीय भक्ति अनुसारको शिक्षासँग सहमति हुन सिकाएको छ। 9ले भन्दछ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। बुझ्नुभयो नि? रुपैयाँ पैसाको मोह, जसले धनी हुने इच्छा गर्दछ, जसले धनी हुने इच्छा आफूमा राख्दछ, जसले आज म संसारको सबैभन्दा धनी हुने इच्छा गर्दछु भन्दछ, त्यो मानिस चाहिँ नि के हुनेछ? परीक्षामा पर्नेछ, पासोमा फस्नेछ, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छ, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। धनी हुने, करोडौँ सम्पत्ति कमाउँछु र देशकै सबैभन्दा ठुलो धनी हुन्छु, गाउँकै सबैभन्दा ठुलो धनी हुन्छु, टोलकै सबैभन्दा ठुलो धनी हुन्छु। आज त्यो व्यर्थमा छ, बदनामीको रूपमा छ, सर्वनाश हुने डुबानमा पर्न सक्छ। अर्थहीन, बिना अर्थैसँग दुःख पाइन सक्छ। त्यसैले हामीले आज रुपैयाँ पैसाको मोह, धनी हुने मोह भन्दा पनि परमेश्वरको वचनमा हामी भक्ति र ईश्वर भक्ति अनुसारको जीवनमा हामी धनी भएर बस्छौँ, आत्मिक धनी बनाउँ। हामीलाई परमेश्वरले यही भन्नुभएको छ। किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। रुपैयाँ पैसाको मोह सबै खराबीहरूको जड हो। दाइले भाइ चिन्दैन, भाइले दाइ चिन्दैन, छोराले बुवा चिन्दैन, बुवाले छोरा चिन्दैन, होइन, छिमेकीमा आफन्त चिन्दैन, इष्टमित्र चिन्दैन, हरेक कुराहरू छ। तर सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। आज रुपियाँ पैसाको मोह लागेर मान्छेहरू विश्वासबाट टुटेका छन्, विश्वासबाट टाढा बसेका छन्। विश्वासले आज मानिसहरू सबै कुराहरूमा सहायता गर्छ भन्ने त छ, सबै कुरामा आशिष दिन्छ भन्ने त छ, तर त्यो विश्वासबाट टुट्नलाई आज तपाईँको धन पैसाको लोभले, आज धन पैसाको मोह लागेर तपाईँले आज गर्नुभएको सबै कामहरूबाट दुःख कष्ट पाउनुभयो। ईश्वरीय स्वभाव तपाईँबाट हट्यो भने तपाईँले सबैभन्दा सब ठुलो कुरा गलत, सर्वनाश, अनि दुःखदायी जीवन भन्दा अरू केही हुनेवाला छैन। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दियौँ। हामी रुपियाँ पैसाको मोह अनि संसारको धनी हुने मोह भन्दा पनि परमेश्वरको आत्मिक वचनलाई आत्मसात गरेर हामी स्वर्गीय सिंहासनमा रहनुहुने परमेश्वरको वचनमा अनि परमेश्वरसँगै हामी कसरी हुने, हाम्रो हृदयलाई हामी आत्मिक धनी कसरी बनाउने भन्ने कुरालाई बुझौँ। आउनुहोस्, आजको तिमोथीको पुस्तकबाट ल्याएको वचनले तपाईँहरूलाई आशिषमय बनाएको छ, म विश्वास गर्दछु। आउनुहोस्, हामी सबैले धन्यवाद चढाउँ परमेश्वरलाई आजको यो असल समयमा। धन्यवाद छ स्वर्गीय पिता प्रभु येशू, आज यो असल समय तपाईँले देखाउनु। जबकि तिमोथीको पुस्तक 6 अध्यायको 3 पदबाट हामीले केही शब्दहरू हेऱ्यौँ। परमेश्वर त्यो रुपियाँ पैसाको मोह भन्दा पनि आज तपाईँको वचनको मोह हाम्रो जीवनमा लागू हुन सक्ने सहायता गर्नुहोस्। In the name of Jesus Christ, Holy Spirit येशू तपाईँको महिमा होस्। किनभने परमेश्वर तपाईँको वचन, तपाईँको जीवन अनि तपाईँको त्यो करुणा, तपाईँको प्रेम आज सबै चिजभन्दा उत्तम छ। हुनसक्छ संसारको मानिसहरूले आज संसारमा सबैभन्दा धनी हुने इच्छा गर्दछन्, तर प्रभु त्यो इच्छा दुःख कष्ट दर्द सर्वनाश र शरममा आउने केही न दुःख कष्ट नसहिकन, कुनै पनि अर्थ नलागिकन किन दुःख कष्टमा पर्नु हो मेरो परमेश्वर? आज त्यो रुपैयाँ पैसाको मोह, हुन त मानिसहरूले रुपैयाँ पैसाको खर्चले, रुपैयाँ पैसाको लोभमा धेरै मानिसहरू परेका छन्, तर पनि परमेश्वर त्यो रुपैयाँ पैसाको मोहबाट, रुपैयाँ पैसाको लोभबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। संसारको केही कुराहरू होइन, हामीले केही ल्याएनौँ र केही लैजाँदैनौँ। हो मेरो परमेश्वर, हामी लाने पनि होइन, लिने पनि होइन, लिएका पनि थिएनौँ र दिने पनि छैनौँ। हो मेरो परमेश्वर, किनभने तपाईँको वचनले जति कुराहरू हामीलाई सिकाउँदछ त्योभन्दा अरू कुरा कसैले सिकाउँदैन। हो मेरो परमेश्वर, ईश्वरीय स्वभाव अनुसार, ईश्वरीय भक्ति अनुसार हामीलाई जिउन सक्ने सामर्थ्य दिनुहोस्। तपाईँको वचन अनुसार हामीलाई जिउन सक्ने सामर्थ्य दिनुहोस्। जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। संसारको लोभ लाचारबाट तपाईँले छुटकारा दिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। हो मेरो परमेश्वर, आफूमा जे छ त्यसैमा सन्तुष्टि हुन सक्ने सहायता गर्नुहोस्, आशिष दिनुहोस् मेरो यहोवा। धन्यवाद मेरो परमेश्वर, सबै कुरामा आशिष दिनुहोस् येशूको नाउँमा, आमेन।